र अब हामी आज प्रश्न कति भयो? 5।
Naik kamu
के भर पर्छ मम्मी? पदवर्ग भनेको नेपाली भाषामा जति पनि पदहरू छन्, जति पनि शब्दहरू छन्, तिनीहरूलाई तिनीहरूले वाक्यमा गर्ने कामका आधारमा कति भागमा बाँडिएको छ अरे? ल भन्नुहोस् त।
नौ भाग।
9 भागमा बाँडिएको छ। मुख्य गरेर दुई भागमा, एउटा विकारी शब्द भन्नुहोस् त, अर्को विकारी शब्द, अर्को अविकारी शब्द भनेर यसरी बाँडेको छ है। अविकारी शब्द, अविकारी शब्दलाई अर्को भाषामा अर्को शब्दमा के भनिन्छ?
अव्यय। अव्यय।
अव्यय शब्द पनि भनिन्छ, हैन? अब परीक्षाका लागि हामी विकारी र अविकारी भनेर लेखेर हुँदैन। फेरि त्यो तपाईँले भन्दा कति भागमा बाँडिएको छ भन्नु पर्यो भने 9 भागमा बाँडिएको छ। त्यो 9 भागमध्ये भन्न सक्नुहुन्छ विकारी शब्दको प्रकार भन्नुहोस् त। अब नाम, सर्वनाम,
नाम, सर्वनाम, विशेषण, क्रियापद।
विशेषण र अर्को क्रिया है। कति किसिम पर्दो रहेछ भन्नुहोस् त? 4 किसिम। अनि अव्ययभित्र कति किसिम भन्नुहोस् त?
पाँच किसिम।
के के?
नाम,
क्रिया विशेषण, क्रिया विशेषणलाई अर्को शब्दमा के भनिन्छ अरे?
क्रियायोगी।
यसलाई क्रियायोगी पनि भनिन्छ, क्रियायोगी। त्यसपछि अर्को नामयोगी, अर्को
नामयोगी। संयोजक।
संयोजक, अर्को
विस्मयादिबोधक। विस्मयादिबोधक।
निपात, अर्को विस्मयादि बोधक।
विस्मयादिबोधक।
तपाईँ जानेर पनि लेख्ने बेलामा फेरि बिगार्नुहुन्छ, हेर्न पर्यो यहाँ विस्मयादि बोधक, हैन? शुद्ध लेख्न पर्यो, क्रिया विशेषण यो शुद्ध लेख्नु पर्यो है। अब हामी परीक्षाका हिसाबले पढ्दाखेरि यिनै यी 9 किसिमभित्रबाट हामी वर्गीकरण गरेर देखाउनु पर्ने हो।
किताब।
किताबमा रेखाङ्कन गरेको रहेछ भने किताब बराबर कुन पद वर्गमा पर्यो?
नाम।
नाम, हैन? त्यस्तै अब यसको नाम के भन्नुहोस् त? यसको नाम मार्कर, यसको नाम राखेको हो, हैन? त्यस्तै यसको नाम लट्ठी, यसको नाम घुमिराखेको नाम पङ्खा, त्यसलाई हामी फेन पनि भन्छौँ।
पङ्खा।
भनेपछि जस्तै यसैको नाम के भन्यो भने यसलाई जार भन्यो।
जार।
अब नाम छुट्याउनु त गाह्रो भएन नि, हैन? त्यही हो कि नामभित्र पनि कुन नाम अलिकति गाह्रो हुन्छ भन्दा भाववाचक नाम गाह्रो हुन्छ थोरै, हैन? नामभित्रको जस्तै अघि भने जस्तै हामीले किताब नाम भयो, हैन? वस्तु बुझाउने नाम, चिजबिज बुझाउने नाम, व्यक्ति बुझाउने नाम, हैन?
समूह।
जस्तै श्याम भन्यौँ भने नाम भयो, त्यही पङ्खा भन्यौँ भने नाम भयो, हैन? नाम शब्द भयो। यसैभित्र भाववाचक नाम जस्तै हो दया माया, हैन?
दया, माया।
दया माया, अनि त्यसपछि अनि सुन्दरता।
रिस।
हेर्नुहोस् त, सुन्दर भन्यौँ भने विशेषण, सुन्दर भन्यौँ भने विशेषण, सुन्दरता भयो भने नाम, सुन्दरता भयो भने यो नाम, सुन्दरता, सुन्दर हुनाको भाव अथवा अवस्था भनेर बुझ्नु पर्यो।
नाम। भाव।
त्यस्तै अब सर्वनाम हामी पढिसकेका छौँ, हैन? नामको सट्टामा प्रयोग हुने शब्द कहिलेकाहीँ वाक्यका सट्टामा पनि प्रयोग हुन्छ, वाक्यका सट्टामा पनि प्रयोग हुन्छ।
सट्टामा परेको।
जस्तै ऊ बिहान सबेरै उठ्छ, सबेरै उठ्छ, यो राम्रो हो भन्यौँ भने, यो राम्रो हो भन्यौँ भने यो शब्द के का सट्टामा प्रयोग भयो?
बिहान सबेरे उठे।
यो हो वाक्यका सट्टामा प्रयोग भयो नि। त्यसैले नामका सट्टामा मात्र प्रयोग हुन्छ सर्वनाम, कहिलेकाहीँ वाक्यका सट्टामा, कहिलेकाहीँ पदावलीका सट्टामा पनि प्रयोग हुन्छ। अब यसका उदाहरण त हामी पढिसकेका छौँ, तपाईँले भन्नुहोस् त सरस्वती, म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, तिनी, हैन?
हामी, तिमी, उनीहरू,
आफू, आफै, स्वयं, निजवाचक सर्वनाम।
स्वयं।
यो, यी, त्यो, ती नजिकको र टाढाको बुझाउने सर्वनाम, दर्शकवाचक सर्वनाम भनेर अहिले परीक्षाका हिसाबले किसिम जान्न परेन, तर पदवर्ग छुट्याउन जान्न पर्यो। रेखाङ्कन गरेका शब्दको, हैन, पदको पदवर्ग छुट्याउन जान्न पर्यो। भने विशेषण, सुन्दर मान्छे, कस्तो मान्छे? सुन्दर, सुन्दर भन्यो भने विशेषण। अग्लो, पोइन्ट टु बी नोटेड, सम्झिन पर्ने कुरा। यही बुढा विशेषण हुन्छ, त्यही बुढा शब्द फेरि के पनि हुन्छ? नाम पनि हुन्छ। कस्तो अवस्था भन्नुहोस् त? अब तपाईँ परीक्षामा 10 कक्षामा एउटा यही आउँछ, पद वर्ग विचलन भन्छ क्या त्यसलाई। के अरे हामी एउटा कथाकै रूपमा पनि पढाएको थियौँ अलि जस्तै, होइन? कथाइ थियो नि, म विशेषण शब्द कहिले फेरि नाम बन्न पर्ने, कहिले के को बन्न पर्ने भन्दै थियो त्यो विशेषणले। के भयो भन्नुहोस् त्यसमा? जस्तै यही बुढा शब्दलाई के वाक्य प्रयोग गरेर त यहाँ जस्तै बुढा मान्छे आए, बुढाले अर्ती दिए भन्दा यो बुढा र यो बुढा फरक फरक पदवर्गमा पर्छ भन्ने कुरा सम्झिनु पर्यो, होइन? बुढा मान्छे भन्दा यो बुढा केमा पर्यो भन्नुहोस् त?
विशेषण।
यो विशेषण भयो। अनि बुढाले अर्ती दिए भन्दाखेरि यो बुढा केमा पर्यो फेरि?
नाम।
नाममा पर्यो। हो, यही सम्झिनु पर्यो। अहिले भर्खरै तपाईँको यो क्वेसन ब्याङ्क जुन हिजो आज गर्दैछौँ त्यहीँभित्र गएर हेर्नुभयो भने पनि होइन, यो पेज नम्बर 186 को हेर्नुहोस् त, के कान्छो स्वदेशमा नै बसेर उद्यमशील कार्य गर्छु भन्छ, उसको विचार मलाई त अति राम्रो लाग्यो भन्ने छ। हुन त यहाँ कान्छो दुई ठाउँमा प्रयोग भएन, एक ठाउँमा मात्र प्रयोग भएको छ है। कान्छो स्वदेशमा नै बसेर उद्यमशील कार्य गर्छु भन्छ भन्दा त्यो कान्छो केमा पर्यो भन्नुहोस् त? कान्छो कुन पदवर्गमा पर्यो? कान्छो स्वदेशमा नै बसेर उद्यमशील कार्य गर्छु भन्छ भन्दा कान्छो केमा पर्यो भन्नुहोस् त?
नाम।
नाममा पर्यो, होइन? ए कान्छो स्वदेशमा नै बसेर उद्यमशील कार्य गर्छु भन्छ भन्दाखेरि यो कान्छो नाम भयो। त्यसैमा कान्छो छोरो स्वदेशमा नै बसेर उद्यमशील कार्य गर्छु भन्छ भनेर त्यस्तो खालको वाक्य हुन्थ्यो भने के हुन्थ्यो भन्नुहोस् त त्यहाँ? अब त्यो कान्छो के हुन्थ्यो फेरि? विशेषण हुन्थ्यो, होइन? त्यही हुनाले एउटै शब्द कहिलेकाहीँ नाम हुँदो रहेछ, कहिलेकाहीँ विशेषण हुन्छ भन्ने कुरा यहाँ भुल्न भएन है। यहीँभित्र जस्तै यो त्योको कुरा पनि त्यही हो, यो त्यो सर्वनाम त हुन्, त्यही यो र त्यो कहिलेकाहीँ के पनि हुन्छन् फेरि? विशेषण पनि हुन्छन्। जस्तै त्यो गयो भन्दाखेरि यो के हो, त्यो केटो गयो भन्दाखेरि के होला छुट्याउनुहोस् त?
पहिलो सर्वनाम, दोस्रो विशेषण।
त्यो गयो भन्दा त्यो केमा पर्यो अरे?
सर्वनाम।
त्यो सर्वनाममा पर्यो। त्यो गयो भन्दा सर्वनाम। त्यो केटो गयो भन्यो भने फेरि केमा पर्यो? विशेषणमा पर्यो। देख्नु भएको छ नि अगाडि, त्यो गयो भन्दा त्यो बराबर सर्वनाम, त्यो केटो गयो भन्दा त्यो बराबर विशेषण हुने हो, होइन? सरले सोध्दै गर्दा अनि 5 हुन्छ भनेर क्या, 2 दुना कति हुन्छ भन्दा विद्यार्थीले के भन्छ अरे? 5। सरले स्याबास भन्नुभयो, होइन? अनि त्यसपछि निरीक्षकले बाहिरबाट हेरिरहेका रहेछन्, होइन सर 2 दुना 4 हुन्छ हुनुपर्नेमा तपाईँले 5 हुन्छ भनेर विद्यार्थीले भन्दा कसरी ठिक हुन्छ भन्नुभयो, कसरी स्याबासी दिनुभयो भन्दा अस्ति नै 2 दुना 15 हुन्छ भन्थ्यो, कमसेकम नजिक नजिक थाहा छ होइन, 2 दुना 5 त भन्नु कम्तीमा पनि भन्नुहुन्थ्यो अरे क्या। त्यस्तै जस्तो 5वटा उठ्नुहोस् त, उठ्नुहोस् त, गणेश उठ्नुहोस् त, ल गणेश के गर्नुभयो? उठ्नुभयो, उठ्नुभयो काम क्रिया भयो। बस्नुहोस्, के गर्नुभयो? बस्नुभयो, क्रिया भयो। तपाईँ हाँस्नुहोस् त, हाँस्नुहोस् त, उहाँ के गर्नुभयो? हाँस्नुभयो, क्रिया भयो त, होइन? काम गरेको त हो नि, उठ्ने बस्ने काम गरेको त हो, वाक्य टुङ्ग्याउने काम पनि गर्छ क्रियाले, होइन? भनेपछि क्रिया छुट्याउन जान्नु पर्यो। यस्तो क्रिया सम्झिनुहोस् त, कालका हिसाबले होइन, वर्तमान काल, भूतकाल, भविष्यकालका पक्षसहित हुने भयो, 11वटा पक्षभित्र क्रियापद रहने भयो। भावका हिसाबले आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थ, सङ्केतार्थका क्रियापद हुने भए। त्यस्तै गरेर क्रियालाई विभिन्न किसिमले बाँडिएको छ भन्नु खोजेको होइन। पक्षका आधारमा पनि बाँडिएको छ, कालका आधारमा पनि बाँडिएको छ, भावका आधारमा पनि बाँडिएको छ भन्ने कुरालाई भुल्न भएन होइन। जस्तै तिमी घर भुल्न भएन होइन, यहाँ जान्छन् पनि हुन सक्ला, जाँदैछन् पनि हुन सक्ला, मैले अहिले भने जाँदैछन् भनेर पनि हुन सक्ला, केही फरक परेन है। अब रह्यो अधिकारी शब्दभित्र क्रिया विशेषण, क्रियायोगी। क्रियायोगीले यहाँ अनि माथि तल यिनीहरू क्रिया विशेषणका प्रकार भयो। स्थानवाचक, त्यस्तै परिमाणवाचक, धेरै थोरै अलिकति, धेरै थोरै अलिकति प्रशस्त यस्तो भयो है। अनि त्यसपछि गएर अनि रीतिवाचक भयो भने काम गर्ने तरिका बताउने, जस्तै जस्तै राम्ररी हैन, हरि मुन्टिँदै आयो, कसरी आयो? मुन्टिँदै, हरि मुन्टिँदै आयो, आउने तरिका हो त्यो हैन। ऊ बेसरी चिच्चायो, कसरी चिच्चायो? बेसरी चिच्चायो, चिच्चाउने तरिका यसरी। अनि घाम झलमल्ल लाग्यो, झलमल्ल। मैले अस्ति के भनेको थिएँ अरे?
अनुग्रह।
अनुकरणात्मक शब्द जति सबै क्रिया विषयमा पर्छन्, त्यो पनि पोइन्ट टु बी नोटेड। अनुकरणात्मक शब्द झलमल्ल, थ्याच्च, प्याट्ट, खचक्क हैन, यस्ता शब्दहरू जुन जसलाई हामी अनुकरणात्मक शब्द भन्छौँ, ती अनुकरणात्मक शब्द अब परीक्षाको हिसाबले प्रकार जान्न जरुरत छैन है, उदाहरण जान्न पर्दैन। थ्याच्च, ऊ थ्याच्च बस्यो, बस्ने तरिका है। त्यस्तै कारणवाचक भन्ने पनि छ हैन। राम पढ्न गयो, किन गयो अरे? पढ्न। राम पढेर आयो। हो, यस्ता शब्दहरू के भएमा परे अरे भन्नुहोस् त? केमा परे अरे? कुन पदवर्गमा परे? क्रिया विशेषण पदवर्गमा परे। यसलाई नामयोगी भनेको नामिक पदसँग, नाम सर्वनाम आदि नामिक पद, सर्वनाम मात्र होइन, नाम मात्र होइन, त्यही भएर नामिक पद भनेको नाम जस्तै पदसँग जोडिएर आउँछन्।
गाँसेर।
योग भनेको जोडिने हो क्या, योगी भनेको जोडिने है। जस्तै मसँग कलम छ भन्दा सँग हैन, सूत्र अनुसार हिसाब गरेर भन्दाखेरि अनुसार, अनुसार हैन, मसँग कलम छ भन्दा सँग, छाना माथि नजाऊ भन्दा माथि। अब यहाँ पनि पोइन्ट टु बी नोटेड छ क्या कुरा, के छ भन्नुहोस् त? यहाँ सम्झिन पर्ने कुरा के छ भन्नुहोस् त? अब यो माथि कहिले नामयोगी हुन्छ, कहिले क्रियायोगी हुन्छ। जस्तै भन्नुहोस् त, सक्नुहुन्छ भन्न? जस्तै छाना माथि काग छ भन्यो भने यो माथि हैन, माथि हेर, माथि हेर, माथि नजाऊ भन्यो भने यो क्रियायोगी।
माथि हेर।
कुरो बुझिएछ होला गर्नुहोस् हैन। यो माथि र यो माथि फरक छ। यो नामिक पदसँग जोडिएर आएको छ, नामयोगी भयो। यो स्थान जनाउने क्रियायोगी हो हैन। खोला पारी खेत छ भन्दा ल भन्नुहोस् त, यो पारी के भयो?
नाम।
खोला पारी खेत छ, यो पारी पारी नजाऊ अथवा पारी जाऊ, नजाऊ नै हुनुपर्छ नि छैन हैन।
नाम।
ल यो पारी यो पारी भन्नुहोस् त, अब के भयो? यो कको के खको के भन्नुहोस् त?
नाम के
कको नामयोगी नामिक पदसँग जोडिएर आयो, खको यो क्रिया विशेषण हैन, स्थानवाचक क्रिया विशेषण। भित्रको कुरा पनि त्यही हो, बाहिरको कुरा पनि त्यही हो। भित्र जाऊ भित्र नजाऊ भन्ने भने भित्र क्रियायोगी, घरभित्र जाऊ घरभित्रको छ भन्यौँ भने त्यो भित्र के भयो फेरि? नामयोगी भयो है। त्यसरी छुट्याउनु। अब संयोजक त चिन्नुहुन्छ हैन, पद पदावली र वाक्यलाई जोड्न आउने शब्द हुन् हैन। यी सबै अव्ययभित्र पर्छन् है। जस्तै अब हरि र श्याम घर गए र संयोजक तापनि
वा।
हो वा अथवा न न न न न न संयोजक कसरी अरे वाक्य बनाउनुहोस् त?
न न। न घाम लाग्यो न पानी पर्यो।
हो, न घाम लाग्यो न पानी पर्यो हैन।
पानी।
इङ्ग्लिसमा नाइदर नर भन्ने हो, न नलाई इङ्ग्लिसमा नाइदर नर, कन्जक्सन हो नाइदर नर हैन। आइदर अर या या पनि, या राम जान्छ या म जान्छु हैन, या या यी संयोजकहरू हुन् हैन। त्यस्तै भने भन्ने आदि है, भने भन्ने हैन, जहाँ त्यहाँ जहाँ त्यहाँ, जो त्यो जब तब, हजुर
जो त्यो। जहिले तहिले।
भन्नुहोस् त। अर्को निरपेक्ष संयोजक। अब पदवर्गकै हिसाबले दुई किसिमले बाँडिन्छ भन्ने कुरा भले नजाने पनि होला, तर उदाहरण जान्नु पर्यो क्या है। तर जान्न कहाँनिर जरुरत छ भन्दा भोलि कुन कस्तो खालको संयोजकले जोड्यो भने कुन वाक्य हुन्छ, मिश्र हुन्छ कि संयुक्त हुन्छ भन्ने बेलामा फेरि थाहा पाउनुपर्छ। निरपेक्ष संयोजकले जोडेको वाक्य
संयुक्त।
संयुक्त वाक्य, जब तब जहाँ त्यहाँ जसरी त्यसरी भने भन्ने जस्ता सापेक्ष संयोजकले जोडेको वाक्य मिश्र वाक्य हुन्छ भनेर वाक्य किसिम हैन। हामीले कहिलेकाहीँ संयुक्त वाक्यलाई मिश्र वाक्यमा, मिश्र वाक्यलाई संयुक्त वाक्यमा, सरललाई संयुक्त हैन, सरललाई मिश्र बनाउनु पर्यो भने यो संयोजकको किसिम पनि जान्न जरुरत छ। कस्तो खालकोले जोड्यो भने कुन वाक्य हुन्छ भन्ने। तर पदबाट छुट्याउँदै गर्दाखेरि कमसेकम यी संयोजक हुन् है, यिनले वाक्यलाई जोडेका छन्, यिनले पदलाई जोडेका छन् भन्ने कुरा ख्याल गर्न पर्यो। संयोजकलाई इङ्ग्लिस ओ, रे, त, ल, क्यारे, राम त पोखरा गएछ क्यारे, यस्तो वाक्य है। म त जान्न ब्यारे हैन। अब ब्यारे हामी त्यति धेरै प्रयोगमा नआउला त आफ्नो ठाउँमा छ। ब्यारे पनि निपात हो है, निपात हो। यस्ता निपातहरू अङ्ग्रेजी भाषामा छैनन्। अङ्ग्रेजी भाषामा निपात छैन, निपात नेपाली भाषामा छ हैन। ती नेपाली भाषामा भएका ती निपातले एक्लै केही अर्थ दिन्नन्। जस्तै नि एक्लै आयो भने यसको के अर्थ भन्दा केही पनि छैन अर्थ, पोको के अर्थ भन्दा केही पनि छैन यसको अर्थ। तर वाक्यमा आउँदा यिनले के गर्छन् अरे, वाक्यलाई मिठास बनाउँछन्, भन्न खोजेको कुरा हैन, भनाइलाई मिठासपूर्ण बनाउँछन् ती निपातहरूले।
मिठास वाक्यमा मिठास आउँछ।
सँगसँगै अनि स्पष्ट पनि पार्छन्, भन्न खोजेको कुरा स्पष्ट पनि हुन्छ। जस्तै म रोटी त खान्न, ध्यान दिनुहोस् है वाक्य, म रोटी त खान्न भन्यौँ भने यो तले म रोटी त खान्न भन्दाखेरि के अर्थ दिन्छ भन्नुहोस् त? के बुझ्यो यसको अर्थ? म रोटी त खान्न भनेपछि अरू त खान्छु हो नि, अर्थ त अरू खान्छु हो नि हैन।
अरू केही
भन्न खोजेको कुरा स्पष्ट भयो क्या। म रोटी त खान्न भनेर यो रोटीलाई जोड दियो क्या हैन, भन्न खोजेको कुरा स्पष्ट भयो। तिमी राम्रोसँग जाऊ ल, तिमी राम्रोसँग जाऊ ल भन्यौँ भने तिमी राम्रोसँग जाऊ ल भन्यौँ भने यो लले वाक्यलाई मिठासपूर्ण बनायो हैन, वाक्यमा मिठासपूर्ण बनाउने काम लले गर्यो। र यी निपातहरू भए। हामी भन्दै थियौँ कहाँ पुगेका थियौँ अरे हामी यहाँ? क्रिया विशेषणभन्दा मुनि के थियो अरे? नामयोगी थियो है, पढिसक्यौँ हामी। अर्को के थियो अरे भन्नुहोस् त? संयोजक पढिसक्यौँ। अहिले भर्खर पढ्दै गरेको निपात। अब यसपछि अर्को छ विस्मयादि बोधक।
विस्मयादि।
विस्मयादि बोधक। अब मनका हर्ष, विस्मय, सुख, दुःख आदि मनका भावहरूलाई व्यक्त गर्ने शब्द विस्मयादि बोधक शब्द हुन्। अब के के हुन् ल भन्नुहोस् त एउटा उदाहरण।
आहा।
आहा, ओहो, अनि छ्या, जय, शिव शिव, राम राम राम, हैन यस्तो शिव शिव, हैन हरे, यस्ता शब्दहरू, हुर्रे, हैन यस्ता शब्दहरू विस्मयादि बोधक शब्द हुन्। भन्नुहोस् त के चिन्ह यो? विस्मय सूचक चिन्ह। के चिन्ह अरे? यसलाई उद्गार चिन्ह पनि भनिन्छ। यसो हेर्नु, उद्गार चिन्ह लगत्तै उद्गार चिन्ह लगाएको छ भने भनिदिनु त्यो शब्द के हो? विस्मयादि बोधक शब्द हो। लेख्न जान्न पर्यो क्या, लेख्न यसको स्पेलिङ जान्न पर्यो। स्पेलिङ विस म या दि बो ध क, विस्मयादि बोधक। विस्मयादि बोधक शुद्ध लेख्न जान्न पर्यो है। अनि छुट्याउने तरिका के रहेछ अरे? नजिकै उद्गार चिन्ह हुन्छ त्यसको। विदेश गएको 4 वर्ष भयो, तर ऊ घर फर्किएन। ऊ घर नफर्किएकाले उसको बुबा आमा दुखी भए। ओहो बराबर विस्मयादि बोधक। ल यो भन्नुहोस् त, यो स्याबास बराबर विस्मयादि बोधक, तिमी बराबर सर्वनाम नै प्रथम हुन्छौ बराबर, तिमी नै प्रथम हुन्छौ, हुन्छु, हुन्छौ, हुन्छन्, गयो, जान्छन्, गए, जाँदैछन्, भएन छन् के पो क्रियापद हो त नि, त्यो बराबर कि सर्वनाम हुन्छ कि विशेषण हुन्छ, तर यहाँ विशेषण भयो। त्यो दिन कुन दिन त्यो तोक्यो नि, त्यही भएर विशेषण भयो। झलझली के अनुकारात्मक शब्द सबै केमा पर्छन् भनेको?
साइन्सको प्र्याक्टिकल
प्र्याक्टिकल यिनीहरूको हुँदैछ, त्यहाँ भएछ एउटा,
ठिक छ।
यिनीहरूको प्र्याक्टिकल हुँदैछ। एउटा प्लान्ट त्यहाँ छ, एउटा चाहिँ ऊ त्यहाँ कुनामा राखेको छ।
ठिक छ।
इक्जाम पछि आएर हेर्ने प्र्याक्टिकल।
मैले अहिले सबै क्लासको छुट्टै छुट्टै थोरै थोरै लिएर बेलुका कृष्ण सरलाई भिडियो हाल्नु भनेको नि, यति बेर 10 कक्षाको मात्रै नेपालीको लिएँ, अरू क्लासको छुट्टै 10 सेकेन्ड 5 सेकेन्डको मात्रै लिउँ भनेर मात्रै।
इक्जाम छ कि यिनीहरूको टेस्ट छ के अरे, आरएसले सब मिलाएको छ, मिलाउनु त क्वेसन पुरै फेरि मिस्टेक के अरे स्पेलिङ।
ल ठिक छ। ल अँ स्पेलिङ नबिग्र है, भन्दै लेख्दै गर मन मनले।
हेर्नु त।